सल्यानको यो बागचौर नगरपालिका वडा नम्बर 9 को डाँगी गाउँबाट अर्घाखाँची जिल्ला चाहिँ जाँदैछ। सबै लाग्नु भएको छ बिहानैदेखि। अब यो गन्दै 100वटा बिरुवा बनाएर 101वटा बनाएर चाहिँ यो पुला बनाउँदै त्यसपछि गाडी चाहिँ एकछिनमा आउँछ, गाडीमा चाहिँ लोड गरेर लिने तयारीमा हुनुहुन्छ।
2 फुट बराबरको छ यो सब सर्लगै हेर्दाखेरि हेर्नुहोस्। मैले यहाँ बेचेर अहिले नै बिक्री सबै बिरुवा गर्ने भनेपछि लगभग 40 देखि 50 लाखको छ। म जस्तै कृषि पढेरै यही 9 नम्बर वडामा व्यावसायिक खेतीमा लागेका लगभग 10-12 जना युवाहरू यो अब अर्को वर्ष पुस माघमा ग्राफ्टिङ गर्ने लायकको बनिसकेको छ। लगभग यो यत्रो बन्नुभएको छ, सिसा कलमको आकारको जस्तो गरेपछि यसलाई कलम गरेपछि सुन्तला हाँगा ल्याएर यो यस्तो खालको बिरुवा बन्छ। हेर्नु, यति गहिरो खाडल खनेको थियौँ सर, 1 मिटर गहिराई, 1.5 मिटर चौडाइ, यस्तो ठुलो 1 मिटर गरेर गोला।
यसलाई एक मिटर गहिराई अनि एक एक मिटरको चाहिँ गोलाइ खनेर चाहिँ त्यो खालको चाहिँ राखेर के मल हाल्नु भएको छ आस्न?
हजुर हजुर हजुर, गोबर राखेको छ, गोठे मल।
ए अनि
मैले कृषि जेटिए अध्ययन गरेर 72-73 सालमा पढेको थिएँ। पहिला आएर घरमा मैले सुरुमा बिजु सुन्तलाको बिरुवा राखेका थिएँ। त्यसबाट मलाई 1 वर्षपछि 2 वर्षपछि ज्यान 2 वर्ष बिरुवा गराउँदाखेरि मलाई 1 लाख मात्रै फाइदा भएको थियो। त्यही लगानी अहिलेसम्म हामी घरकै परिवारले खटेर काम गर्छौँ, यसैमा घरकैले भ्याएका छौँ। हाम्रो नर्सरीमा सुन्तलाको बिरुवा पाइन्छ, ग्राफ्टेन बिजु सुन्तला पाइन्छ, कागती सुन कागती पाइन्छ एक हाम्रो कलमे र बिजु बिरुवा, टिमुरको बिरुवा छ हाम्रो 2 वर्षे लगभग 25-30 हजार। सुन्तलाको उच्च पोलिब्यागको बिरुवा छ हाम्रो 5-10 हजार बिरुवा प्रत्येक वर्ष हुन्छ। सुन्तलाको ग्राफ्टेन उखेल्नेवाला बिरुवा छ 25-30 हजार जति छ अहिले नर्सरीमै। हामीले बिजु सुन्तला गराएका छौँ 10-15 हजार जति। 73-74 देखि लगाए बिरुवा अहिलेसम्म कहीँ बगैँचा बनाएका छन् 10 लाख 12 लाख मेरै साथीहरूले फल फलाएर सुन्तला मनग्गे आम्दानी लगिरहेको छ। हामी आज रातभरि हिँडेर भोलि बिहान त पुगिहाल्छौँ अर्घाखाँचीतिर
लेख जस्तै उचाइ, लेकाली अनलाइन।
यति बेला हामी सल्यान जिल्लाको बागचौर नगरपालिका वडा नम्बर 9 डाँगी गाउँमा छौँ। डाँगी गाउँमा विशेष गरी यहाँ धेरै खालको सुन्तला खेती हुन्छ। पश्चिम नेपालमा चाहिँ सुन्तला खेतीको लागि प्रख्यात मानिएको यो डाँगी गाउँमा यहाँ सयौँ किसानहरूले चाहिँ सुन्तला व्यावसायिक रूपमा खेती गर्नुभएको छ। वार्षिक करोडौँ मूल्यको सुन्तला यहाँबाट चाहिँ निकासी हुन्छ। त्यसै गरी पछिल्लो समयमा चाहिँ यो क्षेत्र बिउ उत्पादनको लागि पनि प्रख्यात छ। यहाँबाट चाहिँ थुप्रै यहाँ उत्पादन गरेका, यहाँका किसानहरूले उत्पादन गरेका बिरुवाहरू चाहिँ सल्यानसँगै सल्यान बाहिर विभिन्न जिल्लाहरूमा चाहिँ जाने गर्छन्। त्यसमध्येका एउटा यहाँका प्रख्यात व्यक्ति हुनुहुन्छ, युवा हुनुहुन्छ। यो उमेरमा पनि उहाँले चाहिँ धेरै बिरुवा उत्पादन गर्नुहुन्छ र देशका विभिन्न ठाउँमा चाहिँ यहाँका बिरुवाहरू चाहिँ उत्पादन गरेर अन्य क्षेत्रको किसानहरूलाई पनि सुन्तला, कागती, त्यसै गरी मौसमदेखि लिएर चाहिँ टिमुर लगायतका थुप्रै बिरुवाहरू चाहिँ उहाँले बाहिरी जिल्लाहरूमा पनि बेचेर चाहिँ उहाँको किसानहरूलाई पनि कृषि गर्नमा चाहिँ प्रोत्साहन गर्नुहुन्छ। डाँगी गाउँ निवासी हुनुहुन्छ युवा कृषक प्रदिप कुमार डाँगीको बारीमा चाहिँ हामी आएका छौँ। उहाँको थुप्रै ठुलो खालको नर्सरी छ।
नर्सरीमा।
एउटा हामी सानो नर्सरीमा छौँ, यहाँ 5-7वटा नर्सरी चाहिँ उहाँले विभिन्न ठाउँमा चाहिँ गर्नुभएको छ। ती नर्सरीहरूमा पनि हामी डुल्छौँ र उहाँको खेती किसान कस्तो छ, उहाँले कस्तो खालको चाहिँ यो बिरुवाहरू चाहिँ उत्पादन गर्नुहुन्छ, कति बिरुवा छ उहाँसँग, कुन कुन प्रजातिको बिरुवा छ र कहाँ कहाँ बिरुवा जान्छ, समग्र विषयमा चाहिँ हामी उहाँसँग कुराकानी गर्नेछौँ। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। जस्तो तपाईँले यहाँ व्यावसायिक रूपमा नर्सरी खेती पनि गर्नुभएको छ, त्योसँगै सुन्तला खेती पनि गर्नुभएको छ, तपाईँको नर्सरीमा के के पाइन्छ?
हाम्रो नर्सरीमा सुन्तलाको बिरुवा पाइन्छ, ग्राफ्टेन बिजु सुन्तला पाइन्छ, कागती सुन कागती पाइन्छ एक हाम्रो कलमे र बिजु बिरुवा, टिमुरको बिरुवा छ हाम्रो 2 वर्षे लगभग 25-30 हजार। सुन्तलाको उच्च पोलिब्यागको बिरुवा छ हाम्रो 5-10 हजार बिरुवा प्रत्येक वर्ष हुन्छ। सुन्तलाको ग्राफ्टेन उखेल्नेवाला बिरुवा छ 25-30 हजार जति छ अहिले नर्सरीमै। हामीले बिजु सुन्तला गराएका छौँ 10-15 हजार जति।
अनि तपाईँको यो नर्सरी तपाईँको आफ्नै नर्सरी, कति लगानी गर्नुभएको छ, के के गर्नुहुन्छ यहाँबाट चाहिँ, को कोले काम गर्नुहुन्छ,
हजुर, हामी घरकै परिवारले खटेर काम गर्छौँ, यसैमा घरकैले भ्याएका छौँ। हामीले बाहिरबाट मान्छे लगाएको छैनौँ अहिलेसम्म। आफैले दुःख गरेर अलिअलि मान्छे कहिले अप्ठ्यारो परेको बेला एक दुईजना बोलाउने, महिनामा 4-5 दिन 2-4 जना केही समस्या अरू केही गोडमेल धेरै भयो भनेपछि बोलाउँछौँ, नत्र घरकैले गरेका छौँ अहिलेसम्म।
कति हुनुहुन्छ घरको परिवार?
घरको परिवार सङ्ख्या हाम्रो 5 जना छ।
हजुर।
काम गर्ने।
ए,
अहिले 2 जना 3 जना छौँ अहिले काम गर्ने हामी खास घरमा।
अनि तपाईँ त अब युवा मान्छे पनि होइन, यो उमेरको समूहको युवाहरू प्राय कृषि पनि गर्दैनन्, विदेशतिर जान्छन् प्रायः जसो होइन, बाहिर देशहरूमा जाने।
हजुर हजुर हजुर।
के लाग्छ यहाँलाई चाहिँ यो कसरी गर्नुभएको छ, कसरी जोडिनु भयो तपाईँ चाहिँ?
मैले आफ्नै देश नेपालमै खेती गर्नुपर्छ भनेर गर्न लागेको हो। मैले त्यही भएर आफ्नै देशमा गर्ने भए कारणले फर्मको नाम पनि नेपाल कृषि फर्म राखेको हुँ। आफूलाई मनैदेखि नेपालै मनपर्ने भएको कारणले पढाइदेखि नेपालमै खेती गर्नुपर्छ, सुन्तला खेती फलाउनुपर्छ, बिरुवा बेच्नुपर्छ, अरूलाई खेती गर्न सिकाउनुपर्छ भन्ने कुराहरू।
सबै तपाईँको टिमुर, सुन्तला अरू अरू गरेर सबै बिरुवा चाहिँ यो नर्सरीमा कति छ तपाईँको टोटल नर्सरीमा?
मेरो सबै बिरुवाको अनुमानित गर्ने हो भनेपछि 1,50,000 जति बिरुवा छ अहिले नै काउन्ट गर्ने हो भने पनि।
अनि यसको सरदर कति मूल्यको जति चाहिँ छ तपाईँको यो बिरुवा?
सरदर कुनै त 75मा पनि बेच्न पाइने बिरुवा छ अहिलेको दर रेट अनुसार, नयाँ दर रेट अनुसार कुनै 45मा छ बिजु सुन्तला, कलमे सुन्तला 75मा छ।
हजुर,
तपाईँको यो टिमुरको बिरुवा हामीले लगभग 38-40मा बेच्छौँ खुल्ला टिमुर भनेपछि। पोलिब्यागको टिमुर हामीले 60-70मा आफ्नो नर्सरीको अनुसारमा अलिक कमाइ पनि दिएका छौँ। 2 वर्ष बिरुवा धेरै उत्पादन भयो भने
सबै अनुमानित कति मूल्य बराबरको चाहिँ यो होला तपाईँको यही घरबाट बिक्री हुने मूल्य कतिको होला?
मैले यहाँ बेचेर अहिले नै बिक्री सबै बिरुवा गर्ने भनेपछि लगभग 40देखि 50 लाखको छ। लागत पनि त्यत्तिकै लगाएको छु मैले, धेरै खर्च गरेको छु बिउहरू किन्न, अरू बिउ बिजनहरू धेरै ल्याउनेमा मेरो अलिक खर्च धेरै भइरहेछ। मैले लगभग 20-25 लाख जति त बिउ बिजनमै खर्च गरेको छु।
ए,
मलहरू गड्याउलाको मल ल्याउँछु मैले, गाडी एक गाडी प्रत्येक वर्ष, 1-2 गाडीले पनि पुग्दैन, फेरि पनि ल्याउने हो, अब तत्कालै ल्याउने हो गड्याउलाको मल।
अनि तपाईँसँग सुन्तलाको कुन कुन क्वालिटीको बिरुवा छ?
हामीसित कलमे र बिजुमा छ अहिले 2 क्वालिटीको छ बिरुवा सर। खास हामीले 2 वर्ष बिरुवा कलमे गराइरहेछौँ। पोली ब्यागमा पनि छ हाम्रो, खुल्लामा पनि छ। तपाईँको पुस माघको समयमा पनि लिन सकियो, आफ्नो घरमा किसानले जतिखेर अनुकूलन वातावरण पर्छ त्यतिखेर रोप्न सकियो, त्यो खालको बिरुवा पनि छ सर।
अनि पोली ब्याग भनेको चाहिँ र त्यो खुल्लावालालाई चाहिँ मूल्य धेरै फरक पर्छ।
हजुर, 10-15 रुपियाँ 20 रुपियाँसम्मको फरक गर्न सकियो। अब बिरुवाको मोटाइ गोलाइ सब हेरेर आफ्नो नर्सरीको बिरुवाको हेरेर किसानले मन पराउने खालको बिरुवा राम्रो जे हो नि।
जस्तो यो पोली ब्याग र उसमा अर्को बिरुवामा चाहिँ फरक के हुन्छ खासमा? यो
बिरुवा चाहिँ उयो हो सर, एउटै हुन्छ। खास जति बेला पनि बेच्नलाई पोली ब्यागमा राख्ने चलन हो हाम्रो। खास किसानले जतिखेर घरमा लगेर किसानले यो उखेलेको बिरुवा लगेर राख्यो भनेपछि मर्न पनि सक्छ, जरा टेक्दैन होला।
लामो समय टिकाउनलाई।
अर्को हामीले पोली ब्यागको भयो भने त त्यस्तो माटैभित्र हुन्छ, गुमजभित्र हुन्छ, उसले जरा केही पनि बिग्रिया हुन्न। उसले मजासित किसानले 2-4 दिन राखेर पनि आफ्नो अनुकूलता अनुसार बिरुवा लगाउन सक्छ खेतबारीमा।
अनि तपाईँको यो बारेमा तिनपाते यो बिरुवा पनि छ सुन्तलाको, यो तिनपाते बिरुवा भनेको कस्तो खालको हो?
यो तिनपाते जङ्गली सुन्तला भन्ने हो खास पहिला परम्परागत भन्दाखेरि। अहिले तिनपाते सुन्तलाको बिउ ल्याएर ग्राफ्टिङ गर्ने भन्ने प्रचलन छ। मैले अहिले लगभग यो बिरुवा 50,000 जति उत्पादन छ अहिले मैसित।
यो कहाँबाट ल्याउने हो यो तिनपाते बिरुवा चाहिँ?
यो किर्तिपुर बागवानीले वितरण गरिरहेको हुन्छ। अब भदौदेखि फारम खोलेर साउनतिरबाट भरेर पछितिर यो बिरुवा धेरै पाइन्न सर। खास यो मैले रुकुमतिरबाट धनकुटातिरबाट किसान डाइरेक्टै किसानतिर कन्ट्याक्ट गरेर मैले लगभग 50-60 किलो बिउ ल्याएर राख्ने गरिरहेको छु।
कति दिन्छ किर्तिपुरले चाहिँ एउटा किसानलाई?
एउटा किसानले त्यही राम्रो किसानले पाएको अहिलेसम्म मूल्याङ्कन अनुसार 3 केजी मात्रै छ।
3 केजी एउटा किसानले पाउँछ, तर तपाईँले धेरै ठाउँबाट चाहिँ कलेक्सन गरेर 50-60 केजी चाहिँ ल्याएर रोप्नु भएको छ होइन?
हजुर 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 हजुर। यो तिनपाते हो। यो अब अर्को वर्ष पुस माघमा ग्राफ्टिङ गर्ने लायकको बनिसकेको छ। लगभग यो यत्रो बन्नुपर्छ, सिसा कलमको आकारको जस्तो गरेपछि यसलाई कलम गरेपछि सुन्तला हाँगा ल्याएर यो यस्तो खालको बिरुवा बन्छ। हेर्नु, यो अर्को वर्ष ग्राफ्टिङ गरेपछि यस्तो खालको जे भने 2 वर्ष बिरुवा मजाको बन्न सक्छ।
अनि उतापट्टिको बिरुवा कति भयो रोपेको?
यो हामीले 1 वर्ष पुरानो हो, अहिले ल्याएर यहाँ पातलो गराएर कलमे गर्न सहज हुन्छ भनेर यसलाई अहिले ल्याएर रोपन गरिसकेका छौँ। अर्को वर्षलाई यो हुन्छ।
ए, अर्को वर्ष त्यसलाई ग्राफ्टिङ गर्ने हो होइन पुस माघको टाइममा?
हजुर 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 हजुर।
यसलाई चाहिँ कलमी गरिसकेपछि यस्तो खालको बिरुवा बन्ने भयो।
यस्तो तयारी हुन्छ, किसानले लाउन लायकको एकदम गुणस्तरीय बिरुवा बन्छ। अब यो बिरुवा यो वर्ष ग्राफ्टिङ गऱ्यौँ, अब यो बिरुवालाई हामीले यो वर्ष बिक्री गर्दैनौँ, यसलाई राख्नलाई अब 2 वर्ष बिरुवा भन्ने हो यो सर। हामीले यो नर्सरीमा राख्नलाई अब यसलाई उखेलेर यसको प्लास्टिक काटेर हामीले पोली ब्यागमा राख्न लायकको यो बिरुवा बन्ने हो सर। त्यही भएर यो बिरुवा 2 वर्ष नै बन्छ। अब अर्को वर्षलाई यो 2 वर्ष बिरुवा बन्ने हो। यो ग्राफ्टेन सुन्तला अब सर उसी 3 पातेमा गरे हेर्नु, हामीले यो ब्याडमै छोरे हो। किसानलाई पहिला हामीले यो 50,000 जति बिरुवा बिक्री वितरण गरिसकेका छौँ 2-3 वर्ष पहिलादेखि। यसको कस्तो नतिजा आउँछ भनेर आफूले पनि 5 बोट नर्सरीमा नै छोडिदिउँ भनेर हामीले छोडेको हो। यो फल लागिसकेको छ। यो लगभग 4 वर्ष जति बिरुवा हो हाम्रो यो नर्सरीमा रहेको। 4 वर्ष भयो यो ग्राफ्टेन गरेको हामीले। यो बिरुवाको हेर्नुहोस् हाइट यस्तै बनिएको छ, हेर्नु यस्तो राम्रो बनिरहेछ। योले आम्दानी पनि अब दिन्छ। पोहोर साल पनि यसमा फल्याएको थियो, फल लागेको थियो। हामीले टिपेर ट्राईको लागि 2-4 वटा दाना राखेका थियौँ, ठुलो आकारको फल्याएको थियो। त्यही भएर यो हामीले परीक्षणको लागि यो महेश सरले सल्यान जिल्लामा हामीलाई खास यो माउबोट भिर्ता हाल्नुपर्छ भन्ने उद्देश्यले सूचना गर्नुभएको थियो कतिखेर। त्यतिखेर कहिले नै घर दिनुभयो, जाली घरहरू हामीलाई उपलब्ध गराउन सक्नुभयो भनेपछि हामीले यो माउबोटको लागि घर भिर्ता राख्नको लागि मैले यो नर्सरीमा 5 बोटलाई एकदम महत्त्वका साथ कलम ग्राफ्टेन बिरुवा राखेको छु।
अनि यो 5 वर्षको बिरुवा भन्नुभयो, यो सानो रहेछ नि यसको होइन, यो किन यो नबढ्ने हो कि के हो? 5 वर्ष
यो नर्सरीमै रहँदैन हामीले यो गरे हो। यसलाई सारेको भए हामीले बाहिर फिल्डमा लगाए भए अलि धेरै ठुलो हुन्थ्यो होला।
ए 4 वर्षमै फल्न सुरु गर्यो होइन?
हजुर हजुर, हामीले यसलाई कलमे गर्नलाई यसबाट ग्राफ्टेन गरेर काट्यौँ। यो बिरुवा अलि गोलो हुन्छ, राम्रो हुन्छ, कस्तो हुन्छ भनेर अर्कोमा लगेर पनि ट्राई गऱ्यौँ। माउबोट यो जालीघर भिर्ता हाल्दा कस्तो नतिजा आउला भन्ने थियो नि हाम्रो मनमा। मलाई चासोको विषय पनि थियो। अन्त जिल्लाहरूमा जान्छु म हेरफेर गर्न, फार्महरूमा जान्छु, भिर्त माउबोट हालेको छ, हाम्रोमा छैन माउबोट भिर्त, घरै छैन। सल्यान जिल्लाले अब दिएपछि महेश आचार्य सर आउनु भएको छ, उहाँले गरिखाने किसानहरूको लागि लास्टै नै चासोको विषय हाम्रै घरबारीमा खेतबारीमा फिल्डमा आइरहनु भएको छ। सधैँ चिरञ्जीवी श्रेष्ठ अधिकारी सर हुनुहुन्छ हाम्रो, अहिले नयाँ आउनु भएको छ धनकोटादेखि। उहाँले 3 पातेको बिउ ल्याउनेमा पनि सहजीकरण गर्छु, तपाईँहरूलाई सहयोग नै पुर्याउँछु। यो खेती बढाउनुहोस्, तपाईँहरूलाई जाली घरहरूको कमी हुन्न, 50%मा पाइन्छ, तपाईँले 50% लागत गर्नु भन्नुभएको छ। म खुसी नै छु, आफूले 50% लागत होइन, मैले 100% नै गरेर उहाँको 50%बाट एकदम उत्कृष्ट काम सल्यान जिल्ला गर्नुहुन्छ भन्ने सोध्नु भएको छ। म त्यही भएर आफू गर्न तयारी अवस्थामा छु।
बिजु बिरुवा र कलमी बिरुवामा फरक के हुन्छ?
बिजु बिरुवा अलि लामो समयपछि फल्ने हो, लगाएको समय अलि धेरै लाग्छ, 8-9 वर्ष जति लाग्छ लगभग। राम्रो बोट भएपछि हुर्काउनलाई। कलमे बिरुवा लगाएको 3-4 वर्षदेखि आम्दानी दिन सुरु गर्छ र उसले अलि थोरै ठाउँमा पनि हुन्छ, तर 3 पाते कलम गरेको हुन्छ, उसको जरा मजबुत हुन्छ, भुइँमा टेकेर राम्रो उसकोले शक्ति प्रदान गरेर कलमे बिरुवा छिटै फल्न सक्छ। माउबोटबाट ल्याएर हाँगा जोड्या हुन्छ।
किसानले बिजु बिरुवा लाउनु राम्रो हुन्छ कि कलमी बिरुवा लाउनु राम्रो हुन्छ?
कलमे नै लाउनु राम्रो छ। अहिलेको पहिलेको अनुसार बिजु बिरुवा लाउनुपर्छ, धेरै लामो समय टेक्छ भन्ने किसानहरूको आकलन थियो। अहिले छिटो आम्दानी स्रोत लिनलाई कलमे नै रोप्नुपर्छ, 3 पातेमा ग्राफ्टेन गरेको भन्ने छ।
बिजुले अलि धेरै दिन्छ फल चाहिँ,
बिजुको अलि धेरै नै फल दिने हुन्छ र ढिलो दिन्छ।
तर ढिलो दिन्छ। ए वेट पनि धेरै लिन्छ होला।
हजुर हजुर, ग्राफ्टेन सुन्तलाको तपाईँको फल साइज हुने, पातलो आकारमा फल्ने, जे नि राम्रो गुणस्तरीय आकारको फल निक्लिनलाई ग्राफ्टेन बिरुवा नै राम्रो मानिन्छ।
ए कलमी बिरुवा राम्रो।
2 वर्ष यो बिजु सुन्तलाको बिरुवा हो, यो किसानले लाउन लायकको भइरहेछ। लगभग यो 2 फुट आकारको बिरुवा छ। हेर्नु न सर, हामीले देखाइरहेको छौँ, तपाईँको गोडमेल पनि गरिरहेछौँ। पुसमाघमा राखेको बिजु बिरुवा ठुलो दानाहरूबाट सङ्कलन गरेर छाँटेर राखेको बिरुवा हो सर यो। हामीले यो ज्यानी पुसमाघमा राखेर अहिले यो चैतदेखि अम्रिन सुरु गरेर अहिलेसम्म अम्रिँदैछ यो बिरुवा। अब यो बिरुवालाई हामीले ज्यानी अर्को ब्याडमा लगेर सानो बिरुवालाई यसलाई पातलो तरिकाले व्यवस्थापन नर्सरीमा गर्नेछौँ।
यसलाई अर्को ब्याटमा सार्नलाई चाहिँ कति समय लाग्छ?
अब यसलाई अर्को ब्याडमा सार्नलाई हामीले साउन महिनामा सार्छौँ सर। अर्को वर्ष 1 वर्ष हुन्छ, अलि अर्को वर्ष 2 वर्ष बिरुवा बन्छ।
ए
पोली ब्यागमा पनि राख्न सक्छौँ हामी सर अब यसलाई साउनतिर।
त्यसो भए माघमा चाहिँ बीज उमारेर साउनतिर चाहिँ फेरि अर्को ब्याटमा सारिन्छ, अर्को ब्याटमा सारिसकेपछि त्यहाँ हुर्किन्छ र अनि
हजुर हजुर, बिजु नै सुन्तला उत्पादन गरेर बिजु बिरुवा हो, यसलाई ग्राफ्टिङ गर्नु पर्दैन हामीले।
यसलाई चाहिँ तपाईँले उखेलेर अर्को खाडलमा लिने कुरा छैन।
हजुर हजुर, यसलाई मैले माउबोटको लागि अब रोप्दैछु, खाडलमा खनेको छ।
ल जाउँ।
यति गहिरो खाडल खनेको थियौँ सर, 1 मिटर गहिराई, 1.5 मिटर चौडाइ, यस्तो ठुलो 1 मिटर गरेर गोला।
यसलाई एक मिटर गहिराइ अनि एक एक मिटरको चाहिँ गोलाइ खनेर चाहिँ त्यो खालको चाहिँ राखेर के मल हाल्नु भएको छ आस्न?
हजुर हजुर हजुर, गोबर राखेको छ, गोठे मल।
ए अनि ए गोठे मल होइन।
हजुर, पानी आउने समय पनि परिसकेको छ अहिले हाम्रो।
ल अब यसलाई चाहिँ यसरी चाहिँ रोप्दै हुनुहुन्छ होइन।
यसरी रोप्दैछु मैले यो बिरुवालाई सर।
हामी अब यो नर्सरी फार्ममा छौँ, उहाँ प्रदीपजी हुनुहुन्छ। खास गरी यो अब यहाँको बिरुवा सल्यान जिल्ला बाहिर पठाउनको लागि चाहिँ अहिले नर्सरीमा चाहिँ बिरुवा उखेलेर मुठा पार्दै हुनुहुन्छ। एउटा मुठा चाहिँ 100वटा छ होइन।
हजुर हजुर,
अनि यो कहाँ लिनुहुन्छ यहाँको बिरुवा चाहिँ, कता लिने तयारी छ आज?
यो अर्घाखाँची जिल्लाको लागि हामीले आज लिँदैछौँ यहाँबाट।
हजुर।
उहाँको कालीकोटे नर्सरी फार्मलाई दिएर उसले किसानहरूको घर घरमा पुर्याउँदैछ। त्यही भएर सहकार्य भएर यो बिरुवा अर्घाखाँचीको कालीकोटे नर्सरी फार्ममा जाँदैछ।
ए यहाँबाट अर्घाखाँची जाँदैछ यो बिरुवा। खासमा 100वटा बिरुवाको चाहिँ एउटा मुठा बनाइराख्नु भएको छ होइन।
हजुर हजुर, 100 बुटामा 101 दिइन्छ, एउटा कहिले मिस्टेक पनि हुनसक्छ भनेर उपर बिरुवा किसानको लागि उपहार जस्तै।
ए बढी खालि दिइन्छ होइन। अनि कति पठाउँदै हुनुहुन्छ त आज?
आज मैले यहाँबाट 6000 जति बिरुवा पठाउँदैछु। यो बिजु सुन्तला 3000 जति खन्या छौँ। त्यो 2 फुट बराबरको छ यो सब सर्लगै हेर्दाखेरि हेर्नुहोस्, 1 फुटदेखि 2 फुटसम्मको छ बिरुवा।
हजुर। यो कति वर्षको भयो?
यो 2 वर्षे बिरुवा हो।
2 वर्ष। 2 वर्षको बिरुवा बारीबाटै उखेलेर अब भोलि चाहिँ वितरण गर्दै हुनुहुन्छ उता लगेर होइन।
हजुर हजुर
सल्यानको यो बागचो नगरपालिका वडा नम्बर 9 को डाँगी गाउँबाट अर्घाखाँची जिल्ला चाहिँ जाँदैछ।
हजुर,
कहाँ कहाँ पठाउनुहुन्छ देशका अन्य ठाउँहरूमा?
मैले अहिले पठाउने गरेर यता बागलुङतिर पनि गरेको छु सर, यता अर्घाखाँचीतिर, पाल्पातिर, गुल्मीतिर, यता स्याङ्जा साइड स्याङ्जातिर पनि गइरहेछ, यता कालीकोट गइरहेछ, दैलेखतिर पनि गइरहेछ, जाजरकोटमा गइरहेछ अहिले कलमे र बिजु सुन्तला।
हजुर। कर्णाली। ए यतातिर अब दिदीले पनि यहाँनिर निकाल्दै हुन्छ। यो सानो खालको बिरुवा रहेछ होइन।
हजुर।
अनि हाम्रो प्रदीप सरको चाहिँ भाउजू पर्नुभयो हजुर।
दिनुहुन्छ, बेचिदिनुहुन्छ।
हजुर हजुर, उहाँ मेरो बाबु हुनुहुन्छ, देवर बाबु।
अनि घरकै परिवारले यत्रो ठुलो नर्सरी गर्नुभएको छ।
हजुर।
अनि यो सानो के गर्ने हो त यसलाई?
यसलाई अर्का ठाउँ सार्ने फेरि।
फेरि अर्को ठाउँ रोप्ने होइन?
हजुर, अर्को साल
यो सानो ठुलो किन भएको, सँगै रोपेको हो यो?
सँगै रोपे आउनु त बाक्लो भएर होला।
ए बाक्लो भएर सानो, यो पछि ठुलो हुन्छ होइन?
हजुर, अर्को वर्ष हुन्छ।
अर्को वर्षलाई फेरि 2 वर्ष राम्रो भइहाल्छ।
ए ल, यहाँनिर दिदीले उखेल्दै हुनुहुन्छ, उता दाईले पनि उखेल्दै हुनुहुन्छ।
हजुर
यो रमाइलो छ यो नर्सरी फार्ममा।
हजुर,
आज सुन्तलाका बिरुवा चाहिँ यहाँबाट अर्घाखाँची पठाउँदै हुनुहुन्छ। सबै लाग्नु भएको छ बिहानैदेखि। अब यो गन्दै 100वटा बिरुवा बनाएर 101वटा बनाएर चाहिँ यो पुला बनाउँदै त्यसपछि गाडी चाहिँ एकछिनमा आउँछ, गाडीमा चाहिँ लोड गरेर लिने तयारीमा हुनुहुन्छ। यो कति तलसम्म जाँदो रहेछ यसको जरा? यो
यसको लगभग 6 सिएमदेखि 6 सिएम बराबर।
6 देखि 6 सेन्टिमिटरसम्मको चाहिँ तल चाहिँ जरा जाँदो रहेछ।
हजुर,
कतिसम्म धेरै तल गएको जरा राम्रो हुन्छ कि सानो जरा राम्रो हुन्छ खास? ए 6 इन्चको चाहिँ सबैभन्दा राम्रो खालको चाहिँ जरा देखिँदो रहेछ होइन?
यस्तो भएको। हजुर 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 हजुर,
ए ठिक। अनि यो कति दिनसम्म उहाँ लिएर किसानहरूले कति दिनसम्म रोप्नुहुन्छ?
यो हामीले प्याकिङ गर्छौँ। अब राम्रोसित पठाउने हो, झ्याउमा हालेर जुटको बोरामा प्याक गरेर पठाउने हो। यसलाई हामीले 3-4 दिनमा रोप्न पनि फरक पर्दैन, 10-15 दिन पनि राखेको छ, बिग्रिएको छैन, त्यस्तो राम्रो भएको छ।
यसलाई जुटको बोरामा चाहिँ झ्याउ लगाएर चाहिँ राख्यो भने चाहिँ 10-15 दिनसम्म पनि मजाले चाहिँ टिक्छ होइन?
हजुर हजुर हजुर, शीतल एकदम चिस्यान कोठामा राख्यो भनेपछि 10-12 दिनसम्म पनि रहन सक्छ, तर तत्कालै लाउँदा राम्रो मानिन्छ।
ए यो आइडिया पनि चाहिन्छ यसको लागि चाहिँ। अब बिरुवा भएर मात्रै भएन, उत्पादन गरेर मात्रै भएन, यसलाई चाहिँ यति सल्यानबाट अर्घाखाँचीसम्म यति लामो दूरीसम्म चाहिँ पुर्याउने कसरी, उहाँ लिइसकेपछि किसानलाई कसरी वितरण गर्ने भन्ने कुरा सबै आइडिया हुनुपर्छ। उसो त प्रदीप सर कृषि प्राविधिक पढेको मान्छे पनि हुनुहुन्छ होइन?
हजुर हजुर,
यो अरूलाई भन्दा पनि आज यही सम्बन्धी विशेषज्ञलाई, यो सम्बन्धी पढेको मान्छेलाई अलि बढी ज्ञान हुन्छ। सामान्य मान्छेलाई र तपाईँमा चाहिँ के फरक छ? तपाईँले चाहिँ अलिकति आइडिया कस्तो खालको चाहिँ यो छ?
मैले अरूको भन्दा अब आफूले गर्ने खेतीमा अब नयाँ ढङ्गले पनि गर्न सकेको छु, धेरै ठाउँमा सिकाएको छु किसानहरूलाई पनि, यसरी गर्नुपर्छ, उस्तरी गरेपछि आम्दानीको स्रोत बढी हुन्छ, यसरी धेरै बिरुवा उत्पादन गरौँ भनिरहेको छु।
धेरै टाइमसम्म पनि यसलाई स्टक गर्न सकिन्छ। यसले चिस्यानपन दिने भएकाले यो सुरुमा चाहिँ झ्याउ राखिन्छ। अब तपाईँको झ्याउ राखिसकेपछि यसको चारैतिर एकदम तपाईँको यसलाई पानीमा भिजाएर, हल्का पानी भिजाएर यसलाई जुटको बोरामा यसरी जुटको बोराले यसरी प्याकिङ गरेपछि तपाईँको यसलाई यसरी झ्याउ राखेर यो गर्दाखेरि तपाईँको 10 देखि 15 दिनसम्म पनि यसलाई कुनै असर हुँदैन। त्यही कारणले गर्दा यसको प्याकिङ चाहिँ यसरी गर्दा कुनै किसिमको बिरुवामा असर नपरी बिरुवा भनेको ठाउँमा सकुशल पुर्याउन सकिन्छ। यसको जरालाई यसरी ट्याक्कसँग सेभ गरिसकेपछि यसरी बाँधिसकेपछि यो एकदम तयारी हो। हेर्नुहोस् यस्तो बन्यो तपाईँ। यो 10 देखि 15 दिनसम्म राख्दा पनि यसको कुनै पनि असर नपर्ने।
हामी बागचौर नगरपालिका वडा नम्बर 9 डाइङ गाउँबाट हामी बिजु सुन्तला लोड गर्दैछौँ। यहाँबाट अर्घाखाँचीको लागि लगेर पाडिनी भन्ने ठाउँको कालीकोटे नर्सरी फार्मलाई दिएर उसले कृषकहरूलाई सय सय बेर्ना वितरण गर्दैछ। हामी आज रातभरि हिँडेर भोलि बिहान त पुगिहाल्छौँ अर्घाखाँचीतिर।
ए कति अटाउँछ यो गाडीभरि चाहिँ सबै लोड गर्ने हो भने?
हामीले त्यही 7-8 हजार अटाउला।
ए
अब 2000 अटाएर अब 7-8 हजार हुन्छ, 6000 यो भयो।
हो नि।
यो चिउरीको बिरुवा हो। हामीले ज्यानी उता पहाडतिर रोप्नलाई यो मौरीको लागि प्रख्यात
यसबाट के के हुन्छ? मौरीको लागि रस भयो, अनि अरू के हुन्छ?
रस हुन्छ, वनमा सौन्दर्यता भयो यसको।
फलहरू हुन्छ।
हजुर, फलहरू हुन्छ, यसको तेल बनाउन सकिन्छ फलबाट।
यो कहाँ कहाँ लग्ने हो?
यो बर्दियाको लागि लगाउन लागेको छौँ हामीले खास। यो बागचौर नगरपालिका वडा नम्बर 9 डाइङ गाउँबाट नेपाल कृषि फार्मबाट अहिले बर्दिया लगेर यसलाई बर्दियाको अलि माथिल्लो भेगमा चिउरे हुने भेगमा लाउने भनेर पठाउँदैछौँ।
मैले अघि कुरा गरेँ, तपाईँ त एउटा यो युवा मान्छे चाहिँ यसरी चाहिँ यहाँ बसेर दुःख गरिराख्नु भएको छ। तपाईँ पढाइ के छ, कसरी चाहिँ यहाँ जोडिनु भयो, पढाइ सम्बन्धित हो?
हजुर, मैले कृषि जेटिए अध्ययन गरेर 72-73 सालमा पढेको थिएँ। पहिला आएर घरमा मैले सुरुमा बिजु सुन्तलाको बिरुवा राखेका थिएँ। त्यसबाट मलाई एक वर्षपछि 2 वर्षपछि ज्यान 2 वर्ष बिरुवा गराउँदाखेरि मलाई 1 लाख मात्रै फाइदा भएको थियो। त्यही लगानी अहिलेसम्म 1 लाखबाट जोड्दै जोड्दै म आएर अहिले लगभग वार्षिक आम्दानी नाफामा मैले 20 देखि 25 लाख कमाउँदै आएको छु। अहिले मेरो त्यति अनुमानित छ 82 सालमा।
1 लाखबाट सुरु गर्नुभएको 72 सालदेखि होइन?
हजुर, अहिले मेरो प्रत्येक वर्ष बढ्दै बढ्दै गएर तपाईँको कुनै वर्ष 4 लाख कमाइयो होला, 5 लाख कमाइयो होला, 6 लाख कमाइयो होला, बढ्दै बढ्दै गएर कहिले पोहोर साल मेरो भएको थियो 15 लाख जतिको आफ्नै नर्सरी फार्मको बिरुवा बेचेको, अहिले 25 लाख जतिको हुन्छ होला अनुमानित छ। 20 लाख त ढुक्क नै हुने छ, तर राम्रो बिक्री वितरण भयो भनेपछि 25 देखि 30 लाख पनि पुग्न सक्छ।
तपाईँले आफ्नो समूहको मान्छेहरूलाई जो देशमा नबसेर विदेशतिर जानेहरू या देशमा चाहिँ खासै चाहिँ कृषि पेसा या अन्य व्यवसायमा नजोडिनेहरूको लागि चाहिँ के सन्देश दिनुहुन्छ, खास के भन्नुहुन्छ?
मैले हाम्रै गाउँठाउँमा पनि सन्देश दिँदाखेरि नर्सरी गर्दा बिक्दैन, बेच्न गाह्रो हुन्छ भन्ने किसानहरूलाई मैले धेरै मात्रामा सङ्ख्या उत्पादन गर्नुहोस्, तपाईँहरूको बिरुवा मैले लगेर नै बेचिदिने जिम्मा गर्छु, काम गर्छु, सप्लाई गर्छु, तपाईँको पैसा पनि आउँछ, बिरुवा पनि गुणस्तरीय बनाउनुहोस् भनेर मैले धेरै किसानहरूलाई सेवा गरिरहेको छु। मैले 73-74देखि लगाए बिरुवा अहिलेसम्म कहीँ बगैँचा बनाएका छन्, 10 लाख 12 लाख मेरै साथीहरूले फल फलाएर सुन्तला मनग्गे आम्दानी लगिरहेछन्।
तपाईँ कृषि पढेको मान्छे र अरू बाहिरको मान्छेलाई चाहिँ यो गर्न, नर्सरी गर्न, कृषि गर्न सजिलो गाह्रो के हुँदो रहेछ?
सजिलो गाह्रो त तपाईँको गोबर मलहरू सब मिसाएर राख्न, ब्याडहरूमा बिरुवा राख्न, दुरीमा तपाईँको यो बिरुवाको बिउहरू सङ्कलन गर्न, कुन बिरुवा बिक्छ मार्केटिङमा, आफूले पढेको कारणले रोग किरा लागेपछि कुन विषादी छर्ने, यिनी कुराहरूमा जे नै आफू ढुक्क हुँदो रहेछ, परिपक्व हुँदो रहेछ।
कहाँ कहाँ बेच्नुहुन्छ बिरुवा यहाँको चाहिँ?
हाम्रो बागचौर नगरपालिका वडा नम्बर 9 डाइङ गाउँ सल्यानको नेपाल कृषि तथा पशुपन्छी फार्मले बेच्दै आएका बिरुवाहरू अन्यत्र सल्यान लगायत अन्यत्र गइराखेको छ। प्राय बढी जाने भने कालीकोट जिल्लामा छ अहिले सुन्तला जाने, तपाईँको बागलुङतिर छ, म्याग्दीतिर छ, अर्घाखाँचीतिर, पोखरातिरको साइडमा पनि सुन्तला छ, पाल्पातिर जान्छ, गुल्मीतिर जान्छ, प्युठानतिर जान्छ, यता जाजरकोटतिर जान्छ, रुकुमतिर जान्छ।
कस्तो खालको चाहिँ बेनिफिट दिनुहुन्छ उतातिरको मान्छेलाई, के भन्नुहुन्छ यहाँको बिरुवालाई कतिको क्वालिटी छ, के छ, कस्ता कुरा गर्नुहुन्छ उतातिर गएको बेला?
उहाँहरूले बिरुवा अलि सानो साइजमा नगराउनु, हामीलाई नदिनु, ठुलो नै बिरुवा उत्पादन गरेर 2 वर्षकै बिरुवा नै ठुलै दिनु भन्ने सल्लाह सुझाव दिइरहनु भएको छ। बिरुवा चाहिँ राम्रै हुर्किया छ, यहाँ सल्यानबाट लगेको राम्रै भएकै गर्छ। हामी जस्तो किसान पढे लेखेको धेरै छन्। म जस्तै कृषि पढेरै यही 9 नम्बर वडामा व्यावसायिक खेतीमा लागेका लगभग 10-12 जना युवाहरूलाई केही गरिदिए हुन्थ्यो जस्तो लाग्छ। पढेका युवाहरूलाई कृषि क्षेत्रमै लगानी गरेपछि हामी लाखौँ करोडौँको आम्दानी गर्न सक्थ्यौँ होला। तर हाम्रो पालिकाले अहिलेसम्म केही गर्न सकेका छैन। हाम्रो जोन अफिसबाट अहिले सिँचाइ पोखरीहरू यत्रो पोलिब्याग बिरुवा उत्पादन गर्छौँ। हामीलाई केशव बस्नेत सरले सुन्तला क्षेत्रमा लाभदायी गराउनलाई बिरुवा उत्पादन यही गर्नुपर्छ भनेर उहाँले सिँचाइ पोखरी पनि धेरै गर्मी समयमा पानी भएन भने चाहिँ पानी सङ्कलन गरेर चार्नलाई सिँचाइ पोखरी पनि अहिले दिनुभएको छ 30,000 लिटरको। त्यो दिएर हामीलाई धेरै सहज भएको छ। त्यसले धेरै आम्दानी लग्या जस्तो महसुस भएको छ क्या अहिले कार्यक्रम दिएर। कृषि कार्यालयबाट बिरुवा रोपन कार्यहरू पाइरहेको छौँ हामीले। ज्याने डरमहरू पानी सिँचाइ गर्नको लागि बिरुवाको नर्शरी उत्पादन गर्नलाई मेसिनहरू, हामी चाहिँ निला थोतो चुनाहरू, मल खाद। कृषि विकास कार्यालय सल्यानका महेश आचार्य सरले ज्यान किसानहरूको भलोको लागि अहिले खेतीमा ज्यान तीव्र आफै फिल्डमा खटिएर राम्रो काम गरिरहनु भएको छ। यस्तै गरी व्यवसाय रूपमा राम्रो गर्ने किसानलाई भोलिको दिनमा हेर्नुहुनेछ भन्ने आशा गरेको छु। हामीलाई जाली घरहरूको अलि समस्या भइरहेछ सर अहिले आएर।
हजुर।
हामीलाई माउबोट उत्पादन गर्ने ठुला घरहरूको पनि आवश्यकता परिरहेछ। घरभित्र भएपछि यो बिरुवा अझ स्वच्छ र सफा हुन्थ्यो। बाहिर आकाशमुनि पनि गराएका छौँ, तर सुन्दर राम्रो बिरुवा गुणस्तरीय नै गराएका छौँ। अझ जाली घरभित्र भए अझै राम्रो हुन्थ्यो होला जस्तो लाग्छ।